आदरणीय दर्शक महानुभावहरू, यतिखेर तपाईँ नेसनल गोल्ड टेलिभिजन हेरिरहनु भएको छ र नेसनल गोल्ड टेलिभिजनबाट म अहिले ग्राउन्ड जेरो रिपोर्टिङमा हिँडेको छु र बागमती प्रदेशको राजधानीको अवस्था के छ, यहाँको सुरक्षाको अवस्था के छ र यहाँ कस्तो क्षति भएको छ, हामी हरेक मन्त्रालय गएर हरेक ठाउँमा पुगेर तपाईँहरूसँग स्थलगत रिपोर्टिङ गरेर देखाउनेछौँ। अहिले पनि तपाईँहरू आफ्नो निवासमै रहनुहोस्, सुरक्षा प्रोटोकल अपनाउनुहोस् र जुन चाहिँ नेपालको नेपाली सैनिकले जारी गरेको सूचना अन्तर्गत घरमै रहेर आफ्नो हरेक कामहरू गर्न सक्नुहुनेछ। यति भन्दै हामी अब पहिलो चरणमा सामाजिक विकास मन्त्रालयतर्फ जानेछौँ, त्यसपछि अन्य मन्त्रालय र नगरपालिकासम्म गएर हामी यो सब टुङ्गो लाउनेछौँ। आज कति क्षति भयो, के भयो, बागमती प्रदेशको राजधानीको अवस्था के छ, सुरक्षा अवस्था के छ, यो विषयमा तपाईँहरूसँग स्थलगत जोडिएको छ।
मेरो नाम विमल श्रेष्ठ, मेरो बसाइ हेटौँडा 4। अस्ति भएको जेन्जीको सपोर्टमा एज अ युथ नभए पनि सिनियरको नाताले मैले पनि भोलिन्टियर गरिरहेको थिएँ, भाइ बहिनीहरूले सम्झाइरहेको थिएँ प्राइभेट प्रोपर्टीमा तोडफोड गर्नुहुन्न भनेर सँगै हिँड्यो। त्यो बेला सायद भाइले पनि क्याप्चर गरिरहेको थियो होला, आवाज उठाइरहेको थिएँ, सबैजना एकजुट हुनुपर्छ, नेपाली यो करप्सन सरकार विरुद्ध लड्नुपर्छ भन्दाखेरि पनि यसरी हाम्रो पनि यो प्राइभेट अफिसमा तोडफोड, सरकारी कार्यालयमा आगजन्ने, यो जेन्जीको होइन, दुई चारजना लुटेर जो लुटपाट गर्न पल्केकाहरू यहाँबाट कति नगदहरू पनि लुटपाट भएको छ, यसको छानबिन हुनुपर्छ र त्यो दोषीहरूलाई कारवाही हुनुपर्छ। भएन भने हामी आफै उत्रेर भए पनि तिनीहरूलाई कारवाही गर्नेछौँ।
यतिखेर म यातायात व्यवस्था कार्यालय मकवानपुरमा छु र मकवान एउटा धरोहर जस्तै लाइसेन्सहरू बनाउने, रिन्यू गर्ने, बिलबुकहरू बनाउने ठाउँ अहिले जेन्जी आन्दोलनको कारणले पुरै भग्नाशेष भएको छ। यहाँको फाइलहरू पनि जल्छ र यहाँको अवस्था कस्तो छ, हामी यही विषयमा स्थलगत रिपोर्टिङमै छौँ। हामी केही देरदेखि फिल्डमै छौँ र यो विषयमा हामी तपाईँहरूसँग कुराकानी गर्ने नै छौँ र यहाँ भएका स्थानीयहरूसँग पनि कुरा गर्ने छौँ र भित्रको अवस्था पनि तपाईँहरूलाई देखाउने नै छौँ। यो अहिले अवस्था कस्तो छ? यहाँको इनबक्स नम्बरहरू सबै जलेको जस्तो देखाएको छौँ हामीले।
हजुर, पुरै नष्ट छ, कतिपय फ्याँकेको छ, चोरिएको छ, रोडसम्म पुऱ्याएको छ।
यो यातायात व्यवस्था कार्यालयभित्र छौँ हामी र अहिले यहाँको अवस्था तपाईँहरूलाई स्थलगतै देखाइरहेका छौँ। यो के थियो दाइ, यसमा के थियो?
यसमा यो फाइलहरू राखेको थियो सवारीको।
सवारीको फाइलहरू। र यो जेन्जी आन्दोलनको नाममा यसरी यो यातायात व्यवस्था कार्य ध्वस्त भएको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब यो अराजक तत्त्वहरूको काम हो, हेर्नु, जेन्जीको नाममा अराजक तत्त्वहरूको घुसपेट भएको छ।
हजुर।
त्यो सम्पत्ति, सरकारी सम्पत्ति तोड्ने त नत्र आज जुन सरकार आए पनि त्यसलाई पनि चाहिन्थ्यो होला होइन, फोडेर के अर्थ थियो र? मुन्द्रे चुल्ठेहरूको काम हो यो, लुटतन्त्रहरू आएका हुन् सबै, बाहिरको सटरहरू फोड्ने, भित्रका सामानहरू लाने, पुरै उहरू आएका छन् अराजक तत्त्वहरू। त्यसलाई रोक्नु पनि के भन्नु, ठुलो क्षति, झन् झन् क्षति भएको छ। देश बनाउन आएका देश बिगारेर गए।
यतिखेर म हेटौँडा उपमहानगरपालिकामा आइपुगेको छु। हेटौँडा उपमहानगरपालिकाको यो अवस्था कस्तो छ र हामी भित्र गएर पनि यसको स्थलगत रिपोर्टिङ गर्ने नै छौँ। अहिले हामी हेटौँडा उपमहानगरपालिकाको यो प्राङ्गणमा छौँ र कति क्षति भयो, के छ अवस्था, यो विषयमा तपाईँहरूलाई जानकारी गराउँदैछौँ।